सबैलाई नमस्ते। आज खास गरी इटहरी सार्वजनिक पुस्तकालयले हाम्रो आदरणीय गुरु अमृत सरलाई अस्ति एकचोटि रिक्वेस्ट गरेका थियौँ, यो सरको आफ्नो पिएचडीको थेसिस अथवा आफ्नो अनुसन्धानको विषय भनेको महिलाको निर्वाचनमा सहभागिता विषयलाई लिएर थियो। त्यो विषयमा हामीले लामो समयदेखि छलफल गरे अथवा त्यो विषयलाई लिएर जानकारी राख्ने भन्ने हाम्रो इच्छा थियो। सरसँग कुरा पनि भएको थियो लगभग लगभग एक वर्ष अगाडिदेखि नै। त्यो अवसर जुरेको थिएन, सायद त्यो अवसर आज जुर्दैछ। त्यसको लागि सरलाई विशेष धन्यवाद। यो प्रस्ताव खास गरी अनिलजीले ल्याउनु भएको थियो, सरसँग कन्ट्याक्ट गरौँ, सरसँग यो विषयलाई लिएर कुरा गरौँ भनेर अनिल सरलाई पनि यसमा सम्झिन चाहेँ, धन्यवाद। र यहाँ जोडिनु भएको सम्पूर्ण साथीहरूलाई पनि कार्यक्रममा स्वागत छ। र सरले आजको खास गरी नेपालको राष्ट्रिय निर्वाचनमा महिलाहरूको उम्मेदवारीको विषयलाई लिएर खास गरी महिलाहरूलाई समानुपातिकतर्फ उठाउने अथवा प्रत्यक्षमा दिनु पर्यो भने पनि पुरुषले प्रत्यक्षमा नजित्ने सिटहरू महिलाहरूलाई दिने खालका प्रवृत्तिहरू देखिन्छ।
Thank you, thank you.
यो साथसाथै राष्ट्रिय निर्वाचनमा त्यो अवस्था, अरू स्थानीय निर्वाचनदेखि लिएर अन्य संस्थानहरूको निर्वाचनमा पनि त्यस्तै खालको अवस्था छ। अथवा मैले यस विषयमा अझ प्रश्न पार्नुभन्दा पनि अथवा मसँग प्रश्न पारे त्यस्ता म्याटेरियलहरू केही छैन। सरले नै अब समय सदुपयोग गर्दै सरले नै सही तरिकाले यो विषयलाई प्रस्ट्याइदिनुहुन्छ भन्ने अनुरोध गर्दै सरलाई अबको समय उपलब्ध गराएँ। हस् सर।
धन्यवाद बद्रीजी। मलाई यो स्क्रिन सेयर गर्ने दिनु ल अनुमति, थोरै त्यहाँ स्क्रिनमै देखाएर केही कुराहरू गर्दा सजिलो हुन्छ कि भनेर।
हुन्छ सर, भयो सर।
हुन्छ जस्तो छ एकछिन है त।
हुन्छ,
ठिक छ।
हस्।
ल, आयोजक साथीहरूलाई धन्यवाद, विशेष गरी बद्रीजी, अनिलजी, जसले मलाई यहाँ जोड्नुभयो, तपाईँहरू सबैलाई धन्यवाद।
हजुर, thank you sir. हस्, thank you sir.
र मेरो यो प्रस्तुति त्यति धेरै लामो छैन, छोटै छ। र अघि बद्रीजीले भनिसक्नुभयो, मेरो यो पिएचडीको थेसिस अथवा मेरो टाइटलसँग झन्डै झन्डै यो मिल्छ र यहाँ प्रस्तुत गर्ने जुन तथ्याङ्कहरू छ त्यो केही मेरो पिएचडी लिएको छु र केही थप कुराहरू पनि छन्। अब सबै पिएचडीको थेसिस नै लिँदा त धेरै समय लाग्छ, त्यसैले मैले महत्त्वपूर्ण कुराहरू चाहिँ नछुट्ने गरी लिएको छु र केही थप कुराहरू पनि छ। पिएचडी गर्ने क्रममा के हुन्छ भने सबै कुराहरू आफूले चाहेको कुराहरू थेसिसभित्र, डिजर्टेसनभित्र अटाउन सकिँदैन, त्यो बाहिरै रहेको हुन्छ कति कुराहरू। ती कुराहरू पनि मैले यसमा समावेश गरेको छु। त्यस्तै अहिलेसम्मको मेरो अध्ययन अनुसन्धान र अनुभवले देखेका कुराहरूलाई पनि यहाँ समावेश गरेको छु र यसलाई म सरसर्ती यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। मैले यो शीर्षक चाहिँ अब हामी आयोजक र म बिचको सल्लाह भएरै यो शीर्षक राखेको हो, नेपालको राष्ट्रिय निर्वाचनमा महिलाहरूको उम्मेदवारी। अब राष्ट्रिय निर्वाचनमै किन जोड दिएको भन्दाखेरि अब सबै निर्वाचनहरू समेट्दाखेरि अलिकति बढी समय लाग्ने र त्यो अलिकति लामो खालको हुने हुनाले मैले चाहिँ अलिकति छोटो रूपमा प्रस्तुत गर्नको लागि केही नक्साहरू, केही चित्रहरू, हाम्रो नेपालको निर्वाचनमा महिलाहरूको उपस्थिति कस्तो छ त्यो एउटा सामान्य नक्सा खिच्ने प्रयास मैले यहाँ गरेको छु र म यसलाई स्लाइडको रूपमा सरसर्ती यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु र त्यसलाई म सामान्य व्याख्या गर्दै जान्छु। अब हाम्रो नेपालमा राष्ट्रिय निर्वाचनहरू कतिवटा सम्पन्न भए भनेर हामीले हेर्दाखेरि नेपालको निर्वाचन इतिहासलाई हेर्दाखेरि नेपालको पहिलो निर्वाचन 2004 साल, विक्रमसम्म 2004 साल, जतिखेर राणा प्रधानमन्त्री पद्म शमशेर थिए, उनले यो काठमाडौँ नगरपालिकाको चुनाव गराएका थिए। त्यसैले नेपालको इतिहासमा पहिलो निर्वाचन भनेको 2004 सालको काठमाडौँ नगरपालिकाको चुनाव हो। त्यसपछि प्रजातन्त्र आइकन 2010 सालमा फेरि काठमाडौँ नगरपालिकाकै निर्वाचन भयो र राष्ट्रिय निर्वाचन सर्वप्रथम भएको भनेको 2015 सालमा हामीलाई थाहा छ। 2015 सालको प्रतिनिधि सभाको सदस्यको लागि भएको निर्वाचन नै पहिलो नेपालको राष्ट्रिय निर्वाचन हो।
देशभरि चुनाव सम्पन्न भएको थियो र जनताहरूले प्रत्यक्ष रूपमा सहभागी भएका थिए। त्यसैले त्यो 2015 सालको प्रतिनिधि सभाको लागि भएको जुन निर्वाचन हो विक्रमसम्म 2015, त्यो नै नेपालको पहिलो निर्वाचन हो राष्ट्रिय निर्वाचनहरूमध्ये, होइन। त्यसपछिको राष्ट्रिय निर्वाचन भयो 2037 सालमा। अब त्यो बिचमा किन निर्वाचन भएन त भन्दा पञ्चायती व्यवस्था लागू भयो। पञ्चायती व्यवस्था लागू भइसकेपछि तल्लो तहको गाउँ पञ्चायत र नगर पञ्चायतको चाहिँ प्रत्यक्ष चुनाव हुन्थ्यो। त्यसपछि अप्रत्यक्ष चुनाव हुने भनेपछि गाउँ पञ्चायत नगर पञ्चायतले जिल्ला पञ्चायत चुन्ने, जिल्ला पञ्चायतले अञ्चल पञ्चायत, पछि चाहिँ अञ्चल सभा मात्रै बन्यो र त्यसबाट राष्ट्रिय पञ्चायतको निर्वाचन हुन्थ्यो। त्यसैले प्रत्यक्ष निर्वाचन राष्ट्रिय निर्वाचन त्यो बिचमा भएन, एकैचोटि 37 सालमा भयो। र विशेष गरी विद्यार्थीहरूको आन्दोलनको कारणले त्यो आन्दोलन कहाँ पुग्यो भन्दाखेरि विद्यार्थीहरूको आन्दोलन राजनीतिमा जोडिन पुग्यो र राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र भए जनमत सङ्ग्रहको लागि र त्यो जनमत सङ्ग्रह 2037 सालमा सम्पन्न भयो। र त्यो चाहिँ उम्मेदवार छान्ने भन्दा पनि सिस्टम कुन राजनैतिक व्यवस्था छान्ने भनेर गरिएको निर्वाचन थियो। बहुदल छान्ने वा सुधारिएको पञ्चायती व्यवस्था छान्ने भनेर दुईटा अप्सन र त्यसअनुसार निर्वाचन सम्पन्न भएको थियो। त्यसैले त्यो 2037 सालको जनमत सङ्ग्रह पनि नेपालको के हो, राष्ट्रिय निर्वाचन हो र यो दोस्रो राष्ट्रिय निर्वाचन हो। त्यसपछिको तेस्रो निर्वाचन भनेको 37 सालको जनमत सङ्ग्रहपछि पञ्चायती व्यवस्थामा सुधार गर्ने भनेर घोषणा गरिएको थियो। त्यसैले नेपालको संविधान त्यतिखेरको पञ्चायतकालीन संविधानमा तेस्रो संशोधन गरियो र तेस्रो संशोधनले के व्यवस्था गर्यो भने राष्ट्रिय पञ्चायतका सदस्यहरू 140 जना मध्ये 112 चाहिँ प्रत्यक्ष रूपले निर्वाचन गर्ने भन्ने व्यवस्था गरियो। त्यही व्यवस्था अनुसार 2038 सालमा राष्ट्रिय पञ्चायत सदस्यहरूको प्रत्यक्ष निर्वाचन भयो। त्यसैले यो पनि राष्ट्रिय निर्वाचन नै हो, किनभने जनताहरू प्रत्यक्ष रूपमा सहभागी भएका थिए। र त्यही अनुसार 5 वर्षपछि फेरि 2043मा पनि अर्को राष्ट्रिय निर्वाचन भयो राष्ट्रिय पञ्चायतको सदस्यहरू छान्नको लागि। त्यसपछि बहुदलीय व्यवस्था स्थापना भइसकेपछि यो त हामीलाई थाहा छ 2048 सालमा प्रतिनिधि सभाको लागि निर्वाचन भयो। यो निर्वाचन चाहिँ नेपालको पाँचौँ राष्ट्रिय निर्वाचन हो। त्यसपछि 2051 सालमा निर्वाचन भयो, त्यसपछि 2056 सालमा निर्वाचन भयो र त्यसपछि संविधान सभाको लागि 2064 सालमा निर्वाचन भयो र पहिलो संविधान सभाले संविधान लेख्न नसकेकोले 2070 सालमा अर्को संविधान सभाको निर्वाचन भयो र त्यसपछि सबैभन्दा अहिलेसम्मको पछिल्लो निर्वाचन भनेको 2074को निर्वाचन हो। हामी 2074 साललाई चाहिँ निर्वाचन वर्ष भनेर घोषणा गरे पनि हुन्छ। यहाँ तिनै तहको निर्वाचन भएको थियो, स्थानीय तह, प्रदेश तहको र राष्ट्रिय तहको निर्वाचन भएको थियो। त्यसैले 74 सालमा यो सबैभन्दा पछिल्लो निर्वाचन सम्पन्न भयो। उपचुनावहरू त भए, त्यो उपचुनावलाई हामी राष्ट्रिय निर्वाचन मान्दैनौँ। त्यसै गरी राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन हुन्छ, राष्ट्रिय सभाको निर्वाचन हुन्छ। त्यसलाई हामी राष्ट्रिय निर्वाचन किन मान्दैनौँ भने जनताहरू प्रत्यक्ष रूपले निर्वाचनमा सहभागी हुँदैनन्, त्यसैले त्यो राष्ट्रिय निर्वाचन होइन। र मेरो यो प्रस्तुतिमा 15 सालको तथ्याङ्कहरू यहाँ समावेश गरेको छु। 37 सालको परेन, किनभने त्यो सिस्टमको लागि भएको हो, उम्मेदवारको लागि होइन। र 38 र 43 सालको निर्वाचन चाहिँ पञ्चायती व्यवस्थामा भएको हो र त्यो पूर्ण प्रजातान्त्रिक प्रक्रिया नअपनाएको कारणले गर्दा यसमा मैले त्यो तथ्याङ्क समावेश गरेको छैन। हुन त यो 38 साल र 43 सालको चुनावमा राष्ट्रिय पञ्चायतमा महिलाहरू उम्मेदवार उठेका थिए र केही महिलाहरूले जितेका पनि थिए। र त्यतिखेरको इतिहास हेर्नुभयो भने चन्दा शाह, भद्रा घले, नानीमैया दाहाल, शारदा सिंह जस्ता महिलाहरू चुनावै जितेर आएका थिए राष्ट्रिय पञ्चायत दुईटा चुनावमा, होइन। त्यसैले तर त्यो चाहिँ बहुदलीय व्यवस्था अनुसार नभएको कारणले गर्दाखेरि, प्रजातान्त्रिक प्रक्रिया अनुसार पद्धति अनुसार नभएकोले यो 38 र 43को चुनावलाई पनि मैले यो मेरो उसमा सामेल गरेको छैन। र त्यसपछिका सबै निर्वाचनहरूको तथ्याङ्कहरूलाई म यहाँ प्रस्तुत गर्ने प्रयास गरेको छु। अब कस्तो थियो त यो राष्ट्रिय निर्वाचनहरूमा महिलाहरूको स्थिति भनेर हामीले हेर्दा के देख्छौँ भने यसरी हामी हेर्न सक्छौँ। 2015 सालको निर्वाचनमा जम्मा 6 जना मात्रै महिला उम्मेदवारहरू थिए। र अहिले हेर्दा हामीले थोरै जस्तो लाग्छ, पुरुष उम्मेदवारहरू 780 जना थिए अनि महिला उम्मेदवारहरू 6 जना मात्रै थिए। यसरी हेर्दा निकै कम जस्तो देखिए पनि तर यो मेरो चाहिँ विचारमा धेरै कम होइन त्यो अवस्था अनुसार। पछिल्लो निर्वाचनहरूमा पनि हेर्नुहोस् महिलाको उम्मेदवारी कमै छ। त्यसैले 15 सालको अवस्था, भर्खर भर्खर प्रजातान्त्रिक शासन व्यवस्था आएको अवस्था होइन, 100 वर्षभन्दा बढी चाहिँ एकदम पारिवारिक शासन, एउटा नानी जन्मिने बित्तिकै जर्नेल हुने, एउटा परिवारको सदस्यहरूले मात्रै सञ्चालन गरेको शासन व्यवस्था भोगेको नेपाल, भर्खरै प्रजातन्त्र आएको नेपाल, साक्षरता प्रतिशत अत्यन्त कम, चेतनाको स्तर एकदम कम भएको अवस्थामा 6 उम्मेदवार, पहिले त 15 जना थिए, पछि मिलाउँदाखेरि अन्तिममा 6 जना उम्मेदवार बाँकी रहे र त्यसमा पुरुष उम्मेदवार 780 थिए। 15 सालको स्थिति यो देखिन्छ। 48 सालको निर्वाचनमा हामी के देख्छौँ भने महिलाको उम्मेदवारी 80 जनाको परेको थियो देशभरिबाट र पुरुषहरू 1265 जना थिए। भनेपछि यहाँ पनि महिलाको उम्मेदवारी त कमै छ। 51 सालमा पनि कमै छ। हेर्नुहोस्, 1356 जना पुरुष उम्मेदवार थिए, महिला उम्मेदवारहरू जम्मा 86 जना मात्रै थिए। त्यसै गरिकन 2056 सालको प्रतिनिधि सभाको निर्वाचनमा हेऱ्यौँ भने पुरुषहरू 2095 जना उम्मेदवार थिए, महिलाहरूको उम्मेदवारी जम्मा 143 जना मात्रै परेको थियो। अब पहिलो संविधान सभा 2064 को अवस्था हेर्ने हो भने अलिकति बढेको देखिन्छ, तर पुरुषको उम्मेदवारी पनि बढेको छ। पुरुष जम्मा 3577 जना उम्मेदवारहरू थिए पुरुषहरू। ल, म यो 40 मिनटमा सक्ने प्रयास गर्छु, 40 मिनट लाग्दैन, छिटै सकिन्छ। अब यो अन्तरिम व्यवस्थापिकामा देखि महिलाहरूको उपस्थिति अलिकति देखिने गरिएको हो र 64 सालको संविधान सभामा जो त्यतिखेरको केन्द्रीय व्यवस्थापिका पनि हो, दुईटै काम गर्ने गरी गरिएको थियो। त्यसमा के भयो भने पहिलो हुने निर्वाचित हुने प्रत्यक्ष, जसलाई बोलीचालीमा प्रत्यक्ष निर्वाचन भनिन्छ, जसको 240वटा सिट व्यवस्था गरिएको थियो, त्यसमा 30 जना महिलाले जितेका थिए भनेको 12.5%। समानुपातिकमा 35 सिटको व्यवस्था गरिएको थियो, त्यसमा 161 भनेको 48.1% महिलाले जितेका थिए। 26 जना मनोनयन हुने व्यवस्था थियो, त्यसमा 6 जना महिलाहरू थिए, जो 23.1% हो र जम्मा 601 जना सदस्य संविधान सभा हुने व्यवस्था थियो, त्यसमा 197 अर्थात् 32.8% महिलाहरू संविधान सभामा पुग्न सफल भएको थिए र नेपालको इतिहासमा केन्द्रीय एउटा संस्थामा सबैभन्दा धेरै महिला पुगेको यो नै पहिलोचोटि। अर्को संविधान सभा 2070मा प्रत्यक्षबाट स्वाट्टै तल झरो महिलाहरूको निर्वाचन जित्ने महिलाहरूको सङ्ख्या 240मा 10 जनाले मात्रै, 240 सिटमा 10 जना मात्रै महिलाले जिते, जुन 4.2% मात्रै हो। समानुपातिक 335मा 162 जना आए, जुन 48.4% हो। 26 जना मनोनितमा 4 जना महिलाहरू आए, जुन 15.4% हो। र जम्मा 601मा 176 जना, जुन चाहिँ 29.3% हुन आउँछ। पहिलो संविधान सभामा भन्दा महिलाहरूको उपस्थिति दोस्रो संविधान सभामा कम देखिन्छ। र अर्को 2074 सालको प्रतिनिधि सभाको निर्वाचन भयो, त्यसमा प्रत्यक्षमा 165 सिट छुट्याइएको छ, जसमा 6 जना जिते। अहिले हेर्ने हो भने प्लस 1 जना हुन्छ, जुन 3.6%। समानुपातिकबाट 110 सिट छुट्याइएको छ, जसमा 84 जना महिलाहरू त्यहाँ पुग्न सफल भएका छन्, जुन 76.4% हो। प्रत्यक्षबाट कम महिलाले जितेकोले समानुपातिकबाट बढी महिला लिएको हो। र जम्मा 275 सिटमा 90 जना चाहिँ महिलाहरूको उपस्थिति छ र जुन हामीले प्रतिशतमा लाँदाखेरि 32.7% हो। यो पनि राम्रै हो, झन्डै झन्डै 33% उपस्थिति महिलाहरूको देखिन्छ प्रतिनिधि सभामा। यहाँ मैले राष्ट्रिय सभाको कुरा उल्लेख गरिनँ।
राष्ट्रिय सभामा पनि महिलाहरूको उपस्थिति राम्रै रहेको छ। अब यो तथ्याङ्कहरू भयो, महिलाहरूको उपस्थिति कमै देखिन्छ प्रत्यक्षबाट चाहिँ। अब त्यसलाई केले प्रभाव पार्छ त, त्यसको प्रभाव पार्ने तत्त्वहरू के के छन् त भनेर हेर्दाखेरि हामी के देख्छौँ भने यो ट्रेम्लेको पुस्तकबाट मैले लिएको यो फिगर 2008मा प्रकाशित, पेज नम्बर 14मा छ। प्रत्यक्ष प्रभाव पार्ने सामाजिक, सांस्कृतिक तथा आर्थिक तत्त्वहरू हुन्छन्, त्यस्तै राजनैतिक तत्त्वहरू हुन्छन्। त्यसमाथि अझ अप्रत्यक्ष रूपमा तर महत्त्वपूर्ण प्रभाव पार्ने भनेको निर्वाचन प्रणाली हो, कोटा प्रणाली हो र राजनैतिक दलको क्रियाकलाप। राजनैतिक दलले चाह्यो भने धेरैभन्दा धेरै महिलाहरूलाई समावेश गर्न सक्छ, किनभने निर्वाचनमा सहभागी हुने नै धेरै राजनैतिक दल हो। र यसले के गर्छ भन्दा व्यवस्थापिकामा महिलाहरूको उपस्थितिको सङ्ख्यालाई निर्धारण गर्छ। र यसको बारेमा हामी सरसर्ती छलफल गरौँ। जस्तै राजनैतिक तत्त्वहरू के के हुन् र कस्तो प्रभाव रहन्छ त भन्दा, जस्तै पहिलो नम्बरमा यो राजनैतिक क्षेत्रमा पुरुषवादी चिन्तनमा आधारित राजनैतिक प्रणाली छ। हाम्रो नेपालको मात्रै होइन, विश्वकै राजनैतिक प्रणाली कस्तो छ भन्दा पुरुषवादी चिन्तनमा आधारित छ। त्यहाँको सबै तरिकाहरू, मेथडहरू, मेथोडोलोजीहरू, तरिकाहरू, प्रोसेसहरू सबै पुरुषवादी लाइफस्टाइल, पुरुषवादी जीवनशैलीमा आधारित छ। त्यहाँ महिला यतिसम्म कि साँच्चै भन्ने हो भने बाथरुम, रेस्टरुम पनि त्यो केन्द्रीय संसदको महिला मैत्री हुँदैन। अहिले बल्ल अलिअलि हुन थालेको छ। कार्यालयहरू पनि त्यस्तै हुन्थ्यो हाम्रो, सार्वजनिक स्थानहरू सबै त्यस्तै, सार्वजनिक संस्थाहरू त्यस्तै, महिला मैत्री, महिलालाई उपयुक्त हुने खालको त्यहाँ न बाथरुम छ न अरू नै कुराहरू छ, केही पनि छैन होइन। जस्तो क्यान्टिनको व्यवस्था त थियो पहिले पनि केन्द्रीय संसदको छेउमा, तर त्यहाँ डे केयर सेन्टर थिएन पहिले। अहिले चाहिँ बिस्तारै त्यो सुरुवात। भनेपछि सम्पूर्ण राजनैतिक प्रणाली नै के छ भन्दा पुरुषवादी चिन्तनमा आधारित छ। जस्तो यहाँ मैले लेखेको छु अनर र अदर। पुरुषहरूले के सम्झिन्छन् भन्दाखेरि राजनैतिक क्षेत्र हाम्रो हो, हामी यसका स्वामी हौँ, अनर सम्झिन्छ। र महिलाहरूलाई चाहिँ अदर सम्झिन्छ, अरू होइन, तिमीहरूलाई त्यहाँ दिएकै छ नि स्थानीय तहमा होइन, ऊ चाहिँ मालिक जस्तो, खटाउने जस्तो होइन, ऊ अनर सम्झिन्छ। र महिलालाई के सम्झिन्छ? अदर सम्झिन्छ, अरू भन्ने सम्झिन्छ, आफू र अरू भन्ने हुन्छ, ए उनीहरू भन्छ होइन। तिमीहरूलाई स्थानीय तहमा दिएकै छ त प्रशस्त, किन चाहियो राष्ट्रिय निर्वाचनमा भनेपछि अदर हो नि त, ऊ चाहिँ दिने दाता होइन, ऊ चाहिँ अनर, ऊ चाहिँ स्वामी जस्तो देखियो। त्यसैले तपाईँहरू निर्वाचनको प्रणाली तरिकाहरू सबै हेर्नुहोस्, मनोनयन दर्तादेखि अझ टिकट पाउनेदेखि मनोनयन दर्तादेखि निर्वाचन क्याम्पियन होइन, त्यसपछि निर्वाचन जितेको विजय जुलुस सबै हेर्नुहोस्, एकदम पुरुषवादी चिन्तनमा आधारित छ। त्यहाँ के भनिन्छ? चुनाव लड्ने भनेर भनिन्छ। लड्ने भनेको युद्धमा जाने जस्तो हुन्छ र चुनाव पनि युद्ध जस्तै नै हुन्छ होइन, युद्धको स्थिति जुनसुकै हत्खण्डा पनि प्रयोग गर्ने। त्यसै कारणले गर्दाखेरि हाम्रो निर्वाचन प्रणाली नै कस्तो छ, तौर तरिका नै कस्तो छ भन्दा पुरुषवादी छ, पुरुषको जीवनशैलीसँग सम्बन्धित छ, त्योसँग मिल्ने किसिमको छ। तर महिलाको जीवनशैली त्यो महिलाको लाइफस्टाइलसँग मिल्ने किसिमको छँदै छैन होइन। तपाईँहरूले यसमा मजाले गहिरेर हेर्नु भने एकदम प्रत्यक्ष देखिन्छ, युद्ध जस्तो लाग्छ क्या चुनाव। त्यो भइसकेपछि महिलाहरू त्यहाँ प्रवेश गर्नै चाहँदै चाहँदैन, रुचाउँदै रुचाउँदैन। उनीहरूको सोचाइ जीवनशैलीमा आधारितै छैन त कसरी प्रवेश गर्न सक्छ? त्यसैले पहिलो कारण नै के हो भन्दा पुरुषवादी जीवनशैलीमा आधारित छ नेपालको राजनीति मात्र होइन, विश्वकै राजनीति। त्यसैले महिलाहरू कम रुचि राख्छन् निर्वाचनमा सहभागी हुन। अर्को छ राजनैतिक दल र तिनका नेताहरूको भूमिका हेर्नुभयो भने पनि महिलाहरूलाई समावेश गराउने खालको छैन, किनभने निर्णायक तहमा पुरुषहरू नै हुन्छन्। टिकट कसलाई दिने नदिने भनेर निर्णय गर्ने काम अधिकार कसको हुन्छ भन्दा पुरुषको हातमा हुन्छ। र राजनैतिक दलको इच्छा के हुन्छ? आफ्नो उम्मेदवार बढीभन्दा बढी उम्मेदवारले जित्यो। र उसले के सम्झिन्छ? पुरुष चाहिँ के अरे हेभी वेटेड क्यान्डिडेट हो, महिलाहरू त्यस्तो होइन।
महिलाहरूको जित्ने सम्भावना कम हुन्छ भन्ने सोचेको हुन्छ राजनीतिक दलले, किनभने उनीहरूसँग पैसा हुँदैन, उनीहरूसँग कार्यकर्ता पछि लाग्दैनन् र उनीहरूले राम्ररी निर्वाचन कार्यक्रमहरू सञ्चालन गर्न सक्दैनन्, भाषण गर्न सक्दैनन्, जुलुसको नेतृत्व गर्न सक्दैनन् भन्ने मान्यता छ, मान्यता है राजनीतिक दल र तिनका नेताहरू। त्यसै कारणले गर्दा उनीहरू टिकटै दिन चाहँदैनन्, किन भन्दा हार्छ, हार्यो भने त एउटा सिट गयो दलको, जित्ने उम्मेदवार चाहियो। जित्ने उम्मेदवार भन्ने बित्तिकै के हो, राजनीतिक दल र तिनको नेताको दिमागमा के छ भन्दा पुरुष हुनु पर्यो, धनी हुनु पर्यो, होइन? त्यस्तै गरिकन सीमान्तकृत व्यक्तिहरू हुनु भएन, त्यसलाई के सीमान्तकृत व्यक्तिहरू प्रत्यक्ष निर्वाचनमा निर्वाचित हुन सक्दैन। यो अहिलेसम्मको यथार्थ स्थिति हो नेपालको। महिलाहरूको स्थिति पनि त्यही छ। र अर्कोतिर के भन्दा संविधानले बाध्यात्मक व्यवस्था गरिदियो भने पनि जित्ने ठाउँमा पुरुष उठ्छन् र अलिक जित्न नसक्ने जहाँ स्ट्रङ होल्ड छैन पार्टीको, त्यस्तो ठाउँहरूमा चाहिँ महिला उठाइदिन्छ। जस्तै नेपाल अधिराज्यको संविधान 2047 ले प्रतिनिधि सभाको निर्वाचनको दलको लिस्टमा चाहिँ 5% महिला हुनै पर्ने अनिवार्य व्यवस्था थियो। त्यसैले अहिलेको तथ्याङ्कमा हेर्नु 5% ठ्याक्कै पुर्याइ मात्रै दिने, मानव ऊ कुनै धार्मिक काम गर्दैछ क्या, हुन्छ नि रिचुअलहरू, त्यसमा के हुन्छ भन्दा जे भनेको छ त्यति ठ्याक्क पुर्याइदिन सक्यो, त्यहाँभन्दा बढी गर्दैन। 5% भनेको छ, दलहरूले 5% मात्रै उठायो। तर पनि अझै त्यसमा के त्यहाँ उ गर्यो भित्री रूपमा भने 5% त उठायो, त्यस्तो ठाउँमा उठायो जहाँ जित्दैन। एउटा उदाहरण तपाईँहरूले अन्यथा नलिनुहोस् यो उदाहरणलाई। जस्तै सद्भावना पार्टीको तपाईँहरूले त्यो लिस्टमा हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा पुरुष उम्मेदवार जति तराईमा उठेका छन्, किनभने सद्भावना पार्टीको राम्रो त यो 48 सालको चुनावमा 51 56मा कहाँ थियो भन्दा तराई नै हो, अहिले पनि तराई नै हो मुख्य क्षेत्र त। र त्यो सद्भावना पार्टीले तराई क्षेत्रमा चाहिँ पुरुष उम्मेदवार उठाउने र महिला 5% त उठाउनु पर्यो, तराई क्षेत्र त सकियो। अनि के गर्ने भन्दा काठमाडौँमा महिलाहरूलाई उठाइदिने सद्भावना पार्टीको। र काठमाडौँमा महिलाहरूको स्थिति के छ, सद्भावना पार्टीको स्थिति के थियो हामीलाई प्रश्न थाहा छ। किन काठमाडौँमै उठाए भन्दा तराई त सकियो, अन्त कहाँ लाने भन्दा काठमाडौँ। किन काठमाडौँ भन्दा सबै नेताको घरहरू काठमाडौँमा हुँदो रहेछ, सद्भावना पार्टीको पनि जुनसुकै पार्टीको पनि। त्यसपछि उनीहरूले आफन्त श्रीमती लगायतलाई नागरिकता दिएर पठायो अनि काठमाडौँमा उठ्न लगायो। त्यो के भन्दा 5% पुर्याउने मात्रै हो, जित्ने स्थिति छैन, 100 भोट पनि ल्याएको छैन, कतिले त 10 भोट पनि ल्याएको छैन। अर्को उदाहरण जस्तै मजदुर किसान पार्टीको राम्रो क्षेत्र भनेको भक्तपुर हो, जित्ने भक्तपुर पहिले अलिक पश्चिममा पनि थियो, पछिल्लो स्थितिमा भक्तपुरमा चाहिँ एकदम राम्रो स्थिति थियो र भक्तपुरमा कहिले पनि महिला उम्मेदवार उठाएन मजदुर किसान पार्टीले। ललितपुरमा चाहिँ उठाउँथ्यो, तर ललितपुरमा स्थिति के थियो भन्दाखेरि 10 भोट पनि ल्याएको छैन मजदुर किसान पार्टीको उम्मेदवारले। भनेपछि त्यहाँको साङ्गठनिक स्थिति के रहेछ ललितपुरको देखियो होइन। त्यसपछि त अझै हेर्नुहोस् पश्चिम पश्चिममा धेरै ठाउँमा उठाएको छ यो पछिल्लो चुनावमा, संविधान सभाको चुनावहरूमा हेर्नुभयो भने मजदुर किसान पार्टीले पश्चिमको क्षेत्र पूर्वदेखि पश्चिमसम्मै उठाएको छ। किन भन्दा समानुपातिक भोट पनि हुन्छ त्यहाँ, अनि त्यहाँ महिला उम्मेदवार उठाएपछि केही न केही 2-4 भोट त आउँछ, आफन्तहरूले दिन्छन्, साथीभाइले दिन्छन्। त्यो समानुपातिकमा भोट बटुल्नुको लागि, महिलालाई जिताउनको लागि होइन। त्यसैले यहाँ के देखिन्छ भन्दा पुरुषहरूले महिलालाई पहिलो कुरो उम्मेदवारी नै नदिने, दोस्रो कुरो दिए पनि के गर्ने भन्दाखेरि जित्ने ठाउँमा नदिने। त्यसैले यो कारणले पनि महिलाहरूको के छ भन्दा कम उपस्थिति देखिन्छ। अर्को निर्वाचन प्रणालीको ठुलो भूमिका हुन्छ। जस्तै अघि हामीले तथ्याङ्क हेरिसक्यौँ, प्रत्यक्ष निर्वाचनले महिलालाई फेभर गर्दैन, यो महिला मैत्री देखिएको छैन र महिला मैत्री चाहिँ समानुपातिक निर्वाचन प्रणाली नै देखिएको छ, नेपालमा मात्रै होइन विश्वमा। मैले यसमा अपेक्षा गरिनँ। यो इन्कुम्बेन्सी इफेक्ट भन्छ। यो इन्कुम्बेन्सी भनेको चाहिँ कस्तो हो भने एकपल्ट चुनाव जितिसकेपछि ऊ सार्वजनिक व्यक्तित्व हुन्छ, सबैले चिन्छ। त्यसपछि उसलाई फेरि चुनाव जित्नलाई कुनै धेरै श्रम नै गर्नु पर्दैन, धेरै मेहनत नै गर्नु, चिनिसकिएको हुन्छ। पहिलोचोटि उम्मेदवार हुँदा त के हुन्छ भन्दा मान्छेले चिनेको हुँदैन। त्यसैले धेरै जितेको के छ प्रत्यक्ष निर्वाचन पुरुषले छ, फेरि पनि पुरुषले नै जित्ने सम्भावना हुन्छ, किनभने उसलाई त चिन्छ नि त, महिला त उठेकै छैन, उठे पनि जितेको छैन। त्यसैले यो पनि एउटा राजनीतिक तत्त्व हो जसले महिलालाई कम जित्नको लागि भूमिका खेलेको हुन्छ। अर्को छ सामाजिक, सांस्कृतिक तथा आर्थिक तत्त्वहरू। यसमा के छ भन्दाखेरि हामीले हेऱ्यौँ भने महिलाहरूलाई किन यो महिलाहरूको सङ्ख्या कम छ त राजनीतिमा चुनावमा भन्दाखेरि सबैभन्दा पहिलो कारण घर परिवार र समाजकै समर्थन प्राप्त हुँदैन। र मैले अध्ययनको क्रममा के भेटाएको थिएँ भने जसको घर परिवार सबै राजनीतिमा लागेका छन् तर अर्को महिला सदस्यलाई चाहिँ प्रेरितै गर्दैन। जस्तै छोरा र छोरी छ, बुवा आमा दुवैजना राजनीतिमा छन् भने पनि छोरालाई राजनीति गर्न प्रोत्साहित गर्छन्, छोरीलाई गर्दैन। समाजको पनि समर्थन छैन, घर परिवारको पनि समर्थन छैन। जे जतिले निर्वाचन जितिरहेका छन् त्यो जबरजस्ती हो, कतिको त घरै छोडेर हिँड्नुपर्ने अवस्था होइन, घरमा श्रीमानसँग सम्बन्ध विच्छेदको अवस्थाहरू पनि देखिएको छ। त्यसैले यो नेपालको स्थिति हेर्ने हो भने घर परिवार र समाजको महिला उम्मेदवारलाई समर्थन देखिँदैन। पुरुष भन्न साथ नेता, महिला भनेपछि नेता हो कि भनेर शङ्का गरेर हेर्ने। त्यस्तै अर्को छ यो मोबिलिटी भन्छ। पुरुषहरू घुमफिर गर्न स्वतन्त्र छन्, बिहान उठ्ने बित्तिकै निस्केर हिँडे पनि भयो राति फर्केर आउँदा पनि भयो। यसले के गर्छ भन्दा सार्वजनिक सम्पर्क बढाउँछ नि त, र निर्वाचन जित्न त सार्वजनिक सम्पर्क चाहिन्छ, चिनजान चाहियो होइन, एउटा नजिकको सम्बन्ध हुनु पर्यो। तर महिलाहरूलाई यो छुट छैन। त्यसै कारणले अझ चुनावको बेला त राति रातिसम्म हिँड्नुपर्ने हुन्छ। राति चुनाव प्रचार गरेर घर फर्किँदा घर परिवारले कसरी हेर्छ र समाजले कसरी हेर्छ हामीलाई थाहा छ। त्यसै कारणले गर्दा महिलाहरूलाई यो प्रत्यक्ष निर्वाचनमा सहभागी हुन धेरै गाह्रो छ। अर्को छ आर्थिक समस्या। अब पहिलो कुरो त नेपालको चुनाव यति महँगो हुँदैछ, धेरै मान्छेले चाहेर पनि चुनाव लड्न सक्दैन, नम्बर एक होइन। त्यसमाथि यसको असर चाहिँ महिलालाई सबभन्दा धेरै छ, किनभने आर्थिक कुरामा निर्णय गर्ने अधिकार महिलालाई छैन, महिलाहरूलाई आर्थिक अधिकारहरू छैन। अहिले केही घर जग्गाहरू महिलाको नाममा पास भएको देखिन्छ, त्यो राजस्व छुटको लागि मात्रै हो। महिलाकै नाममा घर होस्, महिलाकै नाममा जग्गा होस्, बेच्नु पर्यो भने पुरुषले निर्णय गर्छ, त्यो पक्का हो। महिलाको नाममा छ, उनले चाहनु बित्तिकै बेच्न सक्ने होइन। त्यसैले चुनाव लड्नु नै अहिले त महँगो भयो। दोस्रो कुरो के हो भन्दा महिलाहरूमा त्यो आर्थिक अधिकार छैन, त्यसै कारणले गर्दाखेरि उनीहरूलाई चुनावमा भाग लिन समस्या छ। अर्को छ घर परिवारको जिम्मेवारी। यति धेरै जिम्मेवारी हुन्छन् महिलाको घरभित्र, चिया पकाउनेदेखि लिएर नानीहरू उठाउनेदेखि लिएर सरसफाइदेखि लिएर हरेक कुरामा यति धेरै जिम्मेवारी हुन्छ कि उनले राजनीति, समाज र निर्वाचनमा सहभागी हुन पाउँदैन। अर्को छ शिक्षा तथा सूचनामा कम पहुँच। शिक्षा महिला पुरुष छ भने पुरुषले शिक्षा लिने अवसर प्राप्त गर्छ, महिलालाई कम छ। हुन त अहिले यसमा केही सुधार भएको छ, त्यो पनि सहरी र शिक्षित परिवारमा मात्रै। त्यस्तै सूचनामा पनि अघि मैले भने एउटा पुरुष चाहिँ बिहान उठ्नु बित्तिकै चिया खान जान्छ चोकमा, त्यहाँ उसले दुई चार कुरा सुनिहाल्छ। महिला घरमै बसेको हुन्छ, सूचनाबाट वञ्चित हुन्छ। शिक्षा र सूचना दुइटै ज्ञानको स्रोत हुन्, दुइटैबाट वञ्चित भएपछि चुनाव लड्न गाह्रो हुन्छ होइन। हाम्रो देशमा त जुन छिटो परिवर्तन हुने व्यवस्थामा सूचना त चाहियो होइन। एकछिनमा मन्त्री भएको मान्छे एकछिनमा प्रधानमन्त्रीको सल्लाहकार, एकैछिनमा राजदूत हुन्छ होइन। त्यसैले यति छिटो छिटो परिवर्तन हुन्छ कि त्यो सूचना पुरुषले छिटो थाहा पाउँछ, हुन त हुन्छ। अर्को धर्म, संस्कृति तथा भाषा, यो इन्ट्रेस्टिङ छ, हेर्दा तपाईँहरूलाई यो सामान्य लाग्छ तर यो पनि महत्त्वपूर्ण छ। जस्तो धर्म, तपाईँहरूले भन्नुहोला कि के अरे हिन्दू धर्म, मुस्लिम इस्लाम धर्मले चाहिँ महिलाहरूलाई बढी रोकेको छ भन्नुहोला, तर क्रिस्चियन धर्ममा पनि त्यसमा क्याथोलिकहरूको र प्रोटेस्टेन्टहरूको फरक स्थिति देखिएको छ। जस्तो अमेरिकाको अध्ययनले के देखाएको छ भन्दा दक्षिणतिरका राज्यहरूमा महिलाहरूको प्रतिनिधित्व कम छ, तर उत्तर राज्यहरूकोमा महिलाहरूको प्रतिनिधित्व बढी छ। यसको कारण के रहेछ भन्दाखेरि दक्षिणतिर बढी क्याथोलिकहरू छन्, उत्तरतिर बढी प्रोटेस्टेन्टहरू छन्। हेर्नुहोस्, क्रिस्चियन धर्मभित्र अमेरिकामा पनि यस्तो हुँदो रहेछ। त्यसले धर्मको ठुलो प्रभाव छ। साउदी अरेबियामा अस्ति भर्खर 2015 देखि महिलाले भोट हाल्न पाए, त्यस्तै गरी उम्मेदवार त हुनै पाउँदैन। त्यस्तै हिन्दू धर्महरूमा पनि त्यस्ता केही सिद्धान्त मान्यताहरू छन् जसले महिलालाई घरबाट बाहिर जानबाट रोक्छ। त्यस्तै संस्कृति कल्चरहरू हुन्छन् धेरै, होइन। अफगानिस्तानको एउटा महिला उम्मेदवारको इन्टरभ्यू मैले हेरेको थिएँ, उनी के भन्थिन् भन्दा उम्मेदवार बनाएको छ चुनावमा, तर बुर्का लाएर भोट माग्नुपर्छ, को को होइन, आवाज मात्रै सुन्छ मतदाताले। अब पुरुष उम्मेदवार के गर्छ, खुल्ला रूपमा हिँड्छ, सार्वजनिक ठाउँमा भाषण गर्छ, होइन। संस्कृतिले त्यसरी प्रभाव पारिरहेको हुन्छ। त्यसै गरिकन यो भाषाको पनि प्रभाव हुन्छ। र यो जस्तै पुरुषले एकजना मैले इन्टरभ्यू लिएको धेरै महिला उम्मेदवारले के भन्नुभएको थियो भने पुरुषहरूले चाहिँ भोज भत्तेरको आयोजना गर्छन् बेलुकादेखि रातिसम्म, त्यसैले कार्यकर्ताहरू पुरुषकै उम्मेदवारकै पछि लाग्छन्। अलिअलि रिसाएको छन् भने पनि भोज भत्तेर खुवाइदिएपछि खुसी भइहाल्छ। हुन त भोज भत्तेर खुवाउनु निर्वाचन आचार संहिता विपरीत हो, तर पनि गर्छ। तर महिलाले चाहिँ चाहेर पनि गर्न सक्दैन। होटल रिजर्भ गरेर रातिसम्म भोज खुवाउने भने हाम्रो के अरे सामाजिक उसले कसरी हेर्छ, हाम्रो दृष्टिले हेर्दै। त्यसैले ती महिला उम्मेदवारहरूले के भन्थे भन्दाखेरि हामीले चाहेर पनि धेरै कुरा गर्नै सक्दैनौँ, कार्यकर्ता हामीसँग खुसी हुँदै हुँदैन, हाम्रो पछि लाग्दै लाग्दैन, किन भन्दा हाम्रो संस्कृति नै त्यसै खालको छ। त्यसै गरी युगान्डाको एउटा उदाहरण यहाँ मैले राखेँ। त्यहाँ किबाले भन्ने एउटा जिल्ला छ युगान्डामा, त्यहाँ महिलाहरूलाई साइकल चढ्न दिइँदैन, साइकल चढ्न सांस्कृतिक कारणले वञ्चित गरिएको छ। तर युगान्डाको अरू जिल्लाहरूमा साइकल चढ्न पाउँछन् महिलाहरूले। र त्यहाँको सबैभन्दा सस्तो र सरल यातायातको साधन भनेकै साइकल हो। र यो जुन जिल्लामा साइकल चढ्न महिलालाई वञ्चित गरिएको छ त्यो जिल्लामा महिलाहरूको उपस्थिति स्थानीय तह राष्ट्रिय तहमा एकदमै कम छ। किन भन्दा उनीहरू चुनाव प्रचार गर्न जान सक्दैनन्, के अरे मतदाताको घर दैलोमा जान सक्दैनन्। एउटा सानो कुराले कत्रो असर पार्छ, होइन। त्यस्तै यो पश्चिमी हाम्रो रोल्पा रुकुमतिर नेपालको त्यहाँ मगरहरूको घना बस्ती छ। पुरुषहरू बाहिरतिर जाने उनीहरूले नेपाली भाषा बोल्न जान्दछन्, तर महिलाहरू नेपाली भाषा बोल्न जान्दैन। त्यसैले त्यहाँ कुनै कार्यक्रम हुने भयो, स्कुल व्यवस्थापन समिति गठन हुने भयो, अरू अरू गठन हुने भयो भने पुरुषहरू नेपालीमा बोल्न थाल्छन्। नेपालीमा बोलेर कसलाई कहाँ राख्ने कसलाई के राख्ने भन्न थाल्छन्। अब महिलाहरू बोल्नै सक्दैनन्, किनभने नेपाली बुझ्दै बुझ्दैनन्, बोल्न पनि जान्दैनन्। त्यसो भएकोले अब पुरुषहरूको त्यहाँ एकाधिकार हुन्छ। अनि महिलाहरूले हामी पनि बस्छौँ भन्यो भने खै तिमीहरू अघि बोल्यौ न भन्छ। नेपालीमा उसले कार्यक्रम सुरु गरिदिन्छ, त्यहाँका महिलाहरू नेपाली बोल्न सक्दै सक्दैन। त्यस्तै अफ्रिकाको धेरै मुलुकहरूमा त्यहाँको आधिकारिक भाषा अङ्ग्रेजी छ र त्यहाँ पुरुषहरूले अङ्ग्रेजी बोल्न सक्छन्, जान्दछन्, महिलाहरू अङ्ग्रेजी बोल्न सक्दैनन्। त्यही अङ्ग्रेजी बोल्न नसकेको कारणले गर्दाखेरि उनीहरू यो चुनावमा भाग लिन सक्दैनन्, सार्वजनिक क्षेत्रमा जान सक्दैनन्। त्यसै कारणले यो भाषाको पनि, संस्कृतिको पनि र धर्मको पनि ठुलो प्रभाव रहेको हुन्छ महिलाहरूको राजनैतिक पहुँचमा। अर्को आम सञ्चारको भूमिका। महिला उम्मेदवार र पुरुष उम्मेदवार छ भने पुरुष उम्मेदवारको बढीचढी गरेर यसो भन्नुभयो यसो गर्नुभयो भनेर छापिन्छ, प्रसार गरिदिन्छ र महिलाहरूको गर्दैन। यो समस्या छ। अर्को विचारधारात्मक र मनोवैज्ञानिक तत्त्व छ। यसमा के छ भने परम्परागत भूमिका र सोचाइ। मान्छेको के छ भने महिलाहरू भनेको नेतृत्व गर्न सक्ने होइनन्, सहयोगी मात्रै हुन् भन्ने छ सोचाइ। यो चाहिँ कहाँ पनि देखियो भन्दा अमेरिकामा पनि देखियो। जस्तो 2001 सम्ममा आइपुग्दा के भएको थियो भन्दा अब अमेरिकामा महिला राष्ट्रपति बनाउनुपर्छ भन्ने सोच आम मतदातामा आइसकेको थियो।
र हामीलाई थाहा छ सेप्टेम्बर 11 2001 मा एउटा घटना घट्यो होइन, त्यहाँ एट्याक भएर त्यो ट्विन टावर, त्यहीँको प्लेन हाइज्याक गरेर ट्विन टावरमाथि एट्याक भयो र अरू आक्रमण पनि गर्न खोजेको थियो, अरू सफल भएन। र अमेरिकाका अमेरिकनहरू तर्सिए, हामी त अझै पनि असुरक्षित रहेछौँ। र त्यो आक्रमणपछि, त्यो घटनापछि स्वाट्टै मान्छेको मानसिकता के परिवर्तन भयो भन्दा यस्तो विषम परिस्थितिमा सुरक्षा दिने भनेको पुरुषै हुन्छ, महिला त हुन सक्दैन भन्ने भएकोले गर्दाखेरि त्यो डेमोक्रेटको आन्तरिक चुनावमा हिलारी क्लिन्टन हारेको। यदि त्यो घटना घटेको थिएन भने सायद जित्थिन् हिलारी क्लिन्टनले र चुनाव जित्छिन्। र पछिल्लो समयमा त्यो प्राइमरीमा त जितिन् हिलारी क्लिन्टनले, तर उनले अन्तिमको चुनावमा हारिन्, पार्टीको चुनाव जितिन्, पछि जनताको चुनावमा हारिन्। पपुलर भोट त उनकै धेर थियो, त्यहाँ त्यो भोटिङ सिस्टमको पनि कमजोरी छ र यो यसरी देखिन्छ। त्यसो भएको कारणले गर्दा यो परम्परागत सोचाइ मान्छेको कतिखेर कहाँ आउँछ, नेपालमा मात्रै होइन अमेरिकामा पनि आउँछ होइन। त्यसैले नेता नमान्ने जुन सोच छ यो पनि एउटा समस्या हो। अब महिलामा आफैप्रतिको विश्वासको कमी, यो मेरो भनाइ होइन, रिसर्चहरूले के देखाएको छ भन्दाखेरि म नेतृत्व गर्न सक्छु भन्ने विश्वासको कमी हुन्छ भनेर भनिन्छ। त्यो रिसर्चले नै देखाएको है, फेरि मलाई गाली नगर्नुहोस्। यो अमेरिकामा अरू विकसित देशहरूमा भएको रिसर्चले नै यो देखाएको छ। अर्को छ राजनैतिक महत्त्वाकांक्षा कमी हुन्छ महिलामा भने पनि यो रिसर्चले नै देखाएको, नेपाल जस्तो देशमा पनि र अमेरिकामा पनि। जस्तो अमेरिकाको विदेश सचिव एक समयको तपाईँलाई याद होला, कन्डोलिजा राइस, उनलाई राष्ट्रपतिको प्रस्ताव आएको थियो उम्मेदवार हुने, उनले मान्दै मानेन। यो के हुन्, विदेश सचिव भनेको अमेरिकामा प्रधानमन्त्री हुँदैन, राष्ट्रपति भनेको पछिको सबैभन्दा शक्तिशाली पद भनेको विदेश सचिव हो, त्यहाँ मन्त्री भनिँदैन, सेक्रेटरी भनिन्छ होइन। त्यो पद सम्हालेको व्यक्ति हुन्। त्यसै कारणले गर्दा उनले पनि के गरिन् भन्दा प्रस्ताव आएको थियो राष्ट्रपतिको उम्मेदवार हुने, उनले नकारे। र त्यस्तै थुप्रै अध्ययनले के देखाएको छ, म पुरुषहरू चाहिँ म लड्छु चुनाव भनिहाल्छन्, महिलाहरूमा त त्यो महत्त्वाकांक्षा अलिक कम देखिएको देखिन्छ। त्यस्तै राजनीतिमा अपराधीकरण र भ्रष्टाचारले गर्दा के भएको छ, राजनीति ठिक विषय होइन, यो फोहोरी खेल हो भन्ने मानसिकता पुरुषमा भन्दा महिलामा धेरै छ। त्यसैले यो फोहोरी खेल भएको कारणले यसमा समावेश हुनु हुँदैन भन्ने उनीहरूको मान्यता छ। अर्को छ यो राजनीतिले, चुनावले निजी जीवनको समाप्ति गरिदिन्छ। पुरुष पनि निजी जीवन बाँच्न चाहन्छ, महिलाहरू त अझ निजी जीवन बाँच्न चाहन्छन्। त्यसमा यो चुनावमा भाग लिने हो र निर्वाचनमा भाग लिने हो भने मान्छेको निजी जीवन समाप्त हुन्छ। त्यसैले महिलाहरू त्यसमा समावेश हुन चाहँदैनन् भन्ने मान्यता छ। अर्को मास्लोको उत्प्रेरणाको सिद्धान्त भन्ने छ, तपाईँहरूले सुन्नुभयो होला। र मास्लोले के भन्छन् भने मान्छेको प्राथमिकता क्रम हुन्छ, जुन आधारभूत आवश्यकताहरू हुन्छन् त्यो सबै मान्छेले चाहन्छ, जसरी लडेर भिडेर होइन, श्रम गरेर, खाडी मुलुक गएर, विदेश गएर, स्वदेशमै मेहनत गरेर भए पनि आधारभूत आवश्यकता पुरा गर्ने सबै लाग्छन् त्यसमा। त्यसपछिको माथि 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 जाँदै गइसकेपछि राजनीति चाहिँ के हो भन्दा सबै मान्छेको प्राथमिकताको विषय हुँदैन। त्यसमा पनि के हुन्छ, महिलाको त प्राथमिकताको विषय नै हुँदैन। त्यसै कारणले गर्दा महिलाहरू कम कम समावेश हुन्छ भन्ने मान्यता छ। अन्य तत्त्वहरूमा राजनीतिको प्रतिफल प्राप्त गर्न लामो समय लाग्छ, छिट्टै जागिर खायो तलब पाकिहाल्ने, पसल खोलो भोलिदेखि नै बिक्न थालिहाल्ने, नाफा हुन थालिहाल्ने, यस्तो होइन राजनीति। लामो प्रतीक्षा गर्नुपर्छ। त्यसैले धेरै मानिसहरू राजनीतिमा सहभागी हुन चाहँदैनन्, महिलाहरू त अझ चाहँदैनन्। त्यसै गरिकन यो भौगोलिक कठिनाइहरू, नेपालको भौगोलिक कठिनाइको कारणले पनि महिलाहरू राजनीतिमा समावेश हुन चाहँदैन। जस्तै मैले यो लीलादेवी बोखिन जो ताप्लेजुङबाट चुनाव लड्नुभएको थियो, उहाँसँग इन्टरभ्यू लिएको थिएँ।
र उहाँको भनाइ के थियो भने त्यतिखेर 27वटा गाविस रहेछ ताप्लेजुङमा, सबै गाविस पुग्न एकदम छिटो छिटो हिँड्दा कार्यक्रम गरौँ हिँडिहाल्यो गर्दा 27 दिन लाग्यो भनेर भन्नुहुन्थ्यो। र अब त म चुनाव लड्न सक्दिनँ होला किनभने म यति हिँड्न सक्दिनँ भन्नुभएको थियो। त्यसैले तपाईँहरूले हेर्नुभयो भने के देख्नुहुन्छ, महिला उम्मेदवारी धेरै काठमाडौँ उपत्यकामा छ र जति भौगोलिक कठिनाइ छ त्यहाँ त्यहाँ यो हिमाली जिल्ला, पहाडको पनि विकट जिल्लाहरूमा महिलाको उम्मेदवारी अत्यन्त कम छ। किन भन्दा यही कारणले हो, हिँड्नै सक्दैनन्। पहिलो पहिलो हिँड्न सक्ने युवा उम्मेदवारलाई दियो भने पनि एक महिनापछि घर फर्किँदा समाजले घरले के भन्छ, एक महिनासम्म सम्पर्क नै हुँदैन, होइन। त्यसैले यो भौगोलिक कठिनाइ पनि नेपालको लागि चाहिँ यो एउटा त्यस्तो तत्त्व हो जसले महिलाहरूलाई राजनीतिमा लाग्न यो उत्प्रेरित गर्दैन। यो एउटा नेगेटिभ तत्त्व हो, नकारात्मक तत्त्व। अर्को छ राजनीति भनेको सकिन आँटो, यो टाइम सिद्धिन आँटो कि जस्तो गरौँ। राजनीति कठिन र जटिल विषय हो, राजनीति बुझ्न त्यति सरल छैन। त्यसैले धेरै मानिसहरू के गर्छन् भन्दा राजनीतिबाट टाढै बस्छन्, होइन। अल्बर्ट आइन्स्टाइनले पनि के भनेका रहेछन् भने राजनीति भनेको त फिजिक्स भन्दा पनि कठिन विषय छ भनेका थिए, होइन। त्यसैले राजनीति बुझ्न, त्यसको प्रक्रिया बुझ्न एकदमै गाह्रो हुन्छ। त्यसैले महिलाहरू यसको नजिकमा उनीहरू जान चाहँदैन। अर्को छ उम्मेदवारको सङ्ख्या नै कम, त्यसै भएकोले महिलाहरूले जित्ने कम। महिलाहरू धेरैभन्दा धेरै समावेश हुने भन्दा अर्को महिला पनि जान्थ्यो नि, जो रिपल इफेक्ट भन्छ क्या, एकजना गएपछि अर्को पनि जान्थ्यो, अर्को पनि जान्थ्यो। अब महिलाहरू कमै अहिलेसम्म एकदम कम गएका छन् त, त्यही भएर एकदम कम मान्छेहरू, कम महिलाहरू नेपालको निर्वाचनमा सहभागी भएको देखिन्छ। अर्को महिलालाई चाहिँ जम्माजम्मी मत तान्ने माध्यमको रूपमा मात्रै प्रयोग गर्ने, जस्तो पुरुष सदस्यको मृत्यु भयो भने उसको विधवालाई उठाइदिने। यो नेपालको मात्रै होइन, विश्वकै यो स्थिति छ, होइन। त्यसैले त्यसले के हुन्छ भन्दा यो स्याम्प्याथीको भोट, यसलाई भोट अफ टियर पनि भन्छ, आँसुको भोट, सेतो लुगा लगाइदियो पठाइदियो भनेपछि त सहानुभूति जाने भयो नि त। त्यसले त्यो महिलालाई उठाउन खोजेको होइन, त्यो महिलाको माध्यमबाट दलले जित्न खोजेको। त्यसैले महिलालाई एउटा उम्मेदवारको रूपमा भन्दा पनि मत तान्ने एउटा माध्यमको रूपमा मात्रै प्रयोग गर्ने गरेको देखिन्छ। यो पनि कमजोरी हो। अर्को महिलाको लागि राजनीति नयाँ क्षेत्र हो, त्यसैले यसले पनि के गरिरहेको छ, नयाँ क्षेत्रमा मान्छे त हिचकिचाउँछ, नयाँ ठाउँमा नै मान्छे हिचकिचाउँछ। त्यसै कारणले गर्दा महिलाहरू राजनीतिमा कमभन्दा कम समावेश भएको देखिन्छ। अब यसको समाधानको लागि के गर्ने त भन्दा महिलाहरू आफै तयार हुनु पर्यो। पुरुषहरू जसरी अघि सर्छन् पद लिनको लागि, त्यसरी नै महिलाहरू पनि तयार हुनु पर्यो। परिवार, समाज र राष्ट्रको सकारात्मक सहयोग आवश्यक पर्यो। त्यस्तै कोटासहितको समानुपातिक निर्वाचन प्रणाली राख्नुपर्छ। केही महिलाहरू नै यसको विरुद्धमा चाहिँ छन्, विरोधी छन्, पुरुषहरू त विरोधी हुने भइहाले। कोटा सहितको समानुपातिक निर्वाचन प्रणाली केही समयको लागि आवश्यक हुन्छ। त्यो गरेर महिलाहरूको त्यहाँ उपस्थिति हुन थालेपछि, महिलाहरूको सङ्ख्या प्रशस्त भएपछि त्यो हटाइदिए हुन्छ, आफै महिलाहरू अब त्यसमा समावेश हुन सक्छन्। त्यसैले तत्कालको लागि चाहिँ कोटा सहितको समानुपातिक निर्वाचन प्रणाली आवश्यक छ। अर्को छ महिलाको लागि आरक्षित निर्वाचन क्षेत्र गर्ने हो कि, जस्तै प्रत्यक्ष निर्वाचनमा सुनसरीमा मानौँ 3वटा क्षेत्र छ एकछिनलाई, त्यो 3वटा क्षेत्रमा एउटा क्षेत्र चाहिँ के गरिदिने प्रत्यक्ष निर्वाचनमा भन्दा महिला मात्रै उम्मेदवार हुन पाउने व्यवस्था गरिदिने। भनेपछि अनिवार्य एकजना महिला त जित्यो नि 33%। अब फेरि के हुन्छ भने जस्तो क्षेत्र नम्बर 1लाई यो महिलाको लागि आरक्षण गरियो भने अर्को चुनावमा त्यो 2मा सार्नुपर्छ क्या, किनभने एकमा कुनै त यस्तो पुरुष छ जसले त्यहाँ जनताको लागि ठुलो योगदान दिएको छ, त्यो त अन्याय हुन्छ नि, अन्याय त कसैलाई पनि पर्नु भएन। त्यसैले त्यसलाई घुमाइदिने, अब दोस्रो निर्वाचन क्षेत्र अर्कोचोटि क्षेत्र नम्बर 3मा लगिदिने, त्यो कोटा सहितको आरक्षित के अरे महिला आरक्षित निर्वाचन क्षेत्र। यसो गरियो भने के हुन्छ, प्रत्यक्षमा महिलाहरूको उम्मेदवारी जित्ने महिलाहरूको उम्मेदवारी बढ्छ र यसले के हुन्छ भन्दा 33% महिलाहरू प्रत्यक्षबाटै जितेर आउँछन्। जस्तै एउटा जिल्लामा 3टा छैन भने के गर्ने भन्दा 3-3 वटाको क्लस्टर बनाइदिने, अर्को जिल्लाको लिने क्लस्टर बनाउँदा भइहाल्छ नि। अथवा प्रदेश 1मा कतिवटा निर्वाचन क्षेत्र छ त्यसलाई 3-3 वटाको क्लस्टर बनाइदिने, त्यो घुमाइदिने, यो एक साल एउटामा, अर्को साल अर्कोमा, अर्को साल अर्कोमा। यसो गर्यो भने प्रत्यक्षमा महिलाहरूको जित्ने सम्भावना बढी हुन्छ। अर्को निर्वाचन आचार संहिता कडाइका साथ लागू गर्ने हो भने पनि महिलाहरू निर्वाचनमा बढी सहभागी हुने सम्भावना हुन्छ। किनभने 10 लाख दिएको छ खर्च, त्यहाँभन्दा बढी गर्न नदिने हो भने त जो पनि चुनाव लड्न सक्छ नि त, होइन? तर 10 लाख होइन, कति करोड खर्च गर्छन्। त्यो किन भन्दा निर्वाचन आचार संहिता लागू नभएर। अब सबै नराम्रो मात्रै छैन, सकारात्मक परिवर्तन देखिँदैछ नेपालमा। जस्तो नेपालको संविधान 2072 ले महिला प्रतिनिधित्वलाई एकदम सुनिश्चित गरेको छ, यो राम्रो छ व्यवस्था। अर्को केन्द्रीय तथा प्रादेशिक व्यवस्थापिकामा महिलाको उल्लेख्य प्रतिनिधित्व भएको छ अहिले। त्यस्तै गरिकन स्थानीय तहमा त महिलाहरूको एकदम उत्साहजनक प्रतिनिधित्व छ। 74को चुनावलाई हेर्ने हो भने जम्मा 1,48,362 जना निर्वाचित प्रतिनिधिहरू छन्। त्यसमा 57,844 जना त महिलाहरू छन्, त्यो जुन 39% हो। निर्णायक तहमा प्रमुख वा उपप्रमुख मध्ये महिला हुनुपर्ने भनेको छ। यो अहिले उपप्रमुख नै दियो, तर महिलाले काम गरेर देखाएर पछि प्रमुख हुन पनि सक्छन्। त्यसमाथि अहिले उपप्रमुखलाई पनि सक्रिय बनाएको छ, न्यायिक समितिको अध्यक्ष, अरू अरू जिम्मेवारी दिएर। त्यसैले यो उत्साहजनक हो। यो इन्टर पार्लियामेन्ट्री युनियन छ, त्यसको यो 1 जनवरी 2020 को तथ्याङ्क अनुसार नेपाल महिला प्रतिनिधित्वको हिसाबले विश्वमा 43औं स्थानमा छ। विकसित भनिएको देश र प्रजातान्त्रिक मुलुक भनिएको देश, लामो समयदेखि प्रजातान्त्रिक अभ्यास गरेको देशभन्दा माथि छ कतिपय देशमा। र त्यसपछि दक्षिण एसियामा त पहिलो स्थानमा छ। त्यसैले नेपालमा सकारात्मक परिवर्तनहरू हुँदै गएको देखिन्छ र यो सकारात्मक दिशातिर गएको छ। अब बेला के आएको छ भन्दा महिला जनप्रतिनिधिहरू जसले अवसर पाउनुभएको छ, एक त राष्ट्रपति पनि महिला हुनुहुन्छ, एकपल्ट सभामुख पनि महिला हुनुहुन्थ्यो, होइन? त्यसैले अब त्यस्तै प्रतिनिधिहरू स्थानीय प्रदेश र केन्द्रमा हुनुहुन्छ महिलाहरू, उहाँहरूले आफ्नो क्षमता हामी पुरुषभन्दा बेग्लै गरेर देखाउँछौँ, हामी अझ राम्रो काम गरेर देखाउँछौँ भन्ने अवसर आएको छ। यसले के गर्छ भन्दाखेरि महिला प्रतिनिधित्वलाई अझ सुनिश्चित गर्ने। मेरो मुख्य प्रस्तुति यही हो। धन्यवाद। विशेष गरी आयोजक संस्था इटहरी सार्वजनिक पुस्तकालय तथा स्वास्थ्य शिक्षा र स्वरोजगारका लागि पहल जुन संस्था छ त्यसका पदाधिकारी र सदस्यज्यूहरूमा मेरो धन्यवाद। तपाईँहरू सबै सहभागीहरूमा धन्यवाद। र मलाई यहाँसम्म सम्पर्क गराउने बद्री पोखरेल र अनिल राजभण्डारीमा धन्यवाद। र यो कार्यक्रम सञ्चालनमा जसले जे जे भूमिका निर्वाह गर्नुभएको छ सबैलाई धन्यवाद। र मेरो यो पहिलो स्लाइडमा मैले एउटा तस्बिर राखेको छु, त्यो मैले यो the Himalaya टाइम्सबाट लिएको हो, त्यो संस्थालाई पनि धन्यवाद। र निर्वाचन आयोगको मैले धेरै यहाँ तथ्याङ्क प्रयोग गरेको छु। निर्वाचन आयोग लगायत सबै व्यक्ति र संस्था जसको मैले प्रयोग गरेँ सबैलाई धन्यवाद।
हस् सर, सरलाई पनि धन्यवाद।
हुन्छ, मैले
धन्यवाद छ सरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, अनि हाम्रो सहभागिता एकदमै न्यून भए पनि आजको कार्यक्रम चाहिँ एकदम मजाले राम्रो तरिकाले
होइन, ठिक छ, क्वालिटी
धेरै धेरै नै यसो के भन्छ शिक्षामूलक धेरै नै नसोचेको आज रमाइलो भयो क्या। तर चाहिँ
अब के भयो भने मलाई चाहिँ यो 40 मिनटको लिमिटेसनले फेरि जाने हो कि भन्ने भयो अलिक पछि पछि चाहिँ।
मैले
ठिक छ, जे पनि तपाईँहरूसँग भेट भयो,
फेरि गयो भने पनि जोडिनुपर्छ। मैले साथीहरूलाई केही छ त्यस्तो सरसँग कुनै जिज्ञासा छ भने बरु जिज्ञासाहरू पनि बरु प्रश्नहरू छ भने।
केही छ भने भन्नुहोस्।
साथीहरू केही छ भने मेरो चाहिँ अलिअलि भएको सबै स्लाइडमा पालै पालो आयो, मलाई चाहिँ मजा आयो। थियो दुई तिनवटा, त्यो सबै सुई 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 स्टेप बाई स्टेप आयो सर, त्यही भएर मलाई चाहिँ पुग्यो।
ए हो, ल धन्यवाद तपाईँलाई।
हजुर हजुर, त्यहाँ आयो। हिलारी क्लिन्टनहरूका कुराहरू सोचिरहेको थिएँ, सबै सुई सुई आयो।
ए
अरू साथीहरू केही छ भने ठिक छ।
सर एकचोटि त्यो जस्तो अहिलेको सुरु सुरुको स्लाइड हेर्दै गर्दाखेरि एकदम विकराल रहेछ महिलाको अवस्था नेपालको कन्टेन्टमा भन्ने थियो। साउथ एसियाको हेर्दै गर्दा त फेरि नेपाल टपमा आउँदैछ होइन, यसले त
हो हो
एकदम राम्रो छ, तर 19 भन्दा अलिकति तल झऱ्यो।
हजुर
19को स्थिति चाहिँ 36औं स्थानमा थियो, 20मा आएपछि हामी 43औं स्थानमा पुग्यौँ। तर हाम्रो घटेर होइन, अरूको बढेर हो। र
ओके
हो,
हाम्रोलाई अहिलेको स्थितिलाई चाहिँ सन्तोषजनक मान्नुपर्छ
हजुर हजुर,
मान्नुपर्छ। त्यही त अब
यति छिटो समयमा।
यसमा खास गरी आउँदा पिँढीका महिलाहरूले खास काम गर्नुहुन्छ र निर्वाचनमा सहभागी हुनुहुन्छ भन्ने कुरा हो।
एकदम
हो हो हो,
साथ रहन्छ नि उहाँहरूलाई,
एकदम हो।
उहाँहरू फ्रन्ट लाइनमा आउनु पर्यो। अब अरू कुरा त्यस्तै हो होइन। हाम्रो केही छ अनुपमाजीहरू, कल्पनाजीहरू, हाम्रो साथी?
केही छ भने भन्नुहोस्।
सर यो कति कति ठाउँमा त जुन महिला सहभागिता हुन्छ नि, यसमा चाहिँ महिलालाई चाहिँ केही बोल्न चाहिँ नआउने, तर उसलाई चाहिँ उसको श्रीमानले हेल्प गर्ने क्या।
ए सुरु सुरुको जस्तै कमला भासिनको भनाइ छ, यो भारतीय फेमिनिस्ट हुनुहुन्छ उहाँ कमला भासिन। उहाँ के भन्नुहुन्छ भने कति महिलाहरू चाहिँ चुनाव जितेर गएर पनि त्यो पपेट हुने भनेको या त राजनैतिक दलको पुरुष नेताहरूको पपेट हुने या त भनेको उसले सञ्चालन गरिदिनु पर्ने भनेर भनेको छ। तर यसमा चाहिँ के छ भने जस्तै इन्डियाको उदाहरण छ, त्यहाँको पञ्चायतमा आरक्षण दिएको छ महिलाहरूलाई। र के भयो भन्दा सुरु सुरुमा जो मुखियाहरू थिए, पहिलेका सरपञ्चहरू थिए, उनीहरूकै श्रीमती, उनीहरूकै छोरी, उनीहरूकै बुहारी फेरि त्यहाँ प्रतिनिधित्व गर्न पुगे। अनि त्यसलाई चाहिँ बहुबेटी बटालियनसम्म भनेर नाम दिए। भनेको मुखियाहरूको चाहिँ बटालियन खडा भयो, फेरि पनि महिलाको माध्यमबाट त्यही पहिलेकै मुखियाले
हो हजुर,
पुरुषले
शासन चलाउने भए भन्ने भयो। र अहिलेको हाम्रो नेपालको स्थिति कतिपय ठाउँमा देखिन्छ। तर इन्डियामा के देखियो भने ओढेर चाहिँ एउटा कुनामा भेला हुने बैठकमा केही बोल्दै नबोल्ने, तर दोस्रोचोटि तेस्रोचोटिदेखि एकदम आफ्नो कुरा राख्न थाले
कतिपय ठाउँमा छ।
हजुर
र युवा महिलाहरू त्यसमा समावेश हुन थाले। एकैछिन है म ढोका खोल्छु।
स्योर स्योर,
त्यसो भएपछि के भयो भने त्यो स्थिति नै पुरै परिवर्तन भयो,
हजुर,
महिलाहरू त्यसमा समावेश हुन थाले होइन। त्यसो भएको कारणले गर्दाखेरि जुन आरोप थियो नि बहुबेटी बटालियन भन्ने, त्यो सकियो।
बटालियन।
लु ठिकै छ, मुखिया परिवारको आए पनि उनीहरू आफै नेतृत्व गर्न थाले। त्यसै कारणले हाम्रोमा तत्काल कुनै समस्या देखियो भने पनि सुरुमा त समस्या हुन्छ नि त, बिस्तारै मिल्दै नेतृत्व क्षमता बढेर जान्छ।
ठिक छ। आउँदा चाहिँ कस्तो छ सर, जस्तो अहिले हाम्रो वर्तमान शिक्षा प्रणाली अथवा भनौँ हाम्रो सामाजिक संरचनाले आउँदो दिनमा महिलाहरूको सहभागितालाई चाहिँ कसरी हेर्न सकिन्छ सर, त्यस्तो केही छ यसको?
म चाहिँ पोजिटिभ देखिरहेको छु होइन, जे परिवर्तन भइरहेछ। अब केही कमी कमजोरीहरू राजनैतिक दलका नेतृत्वमा केही कमी कमजोरीहरू होलान्, तर म चाहिँ जनताले तुरुन्तै आफ्नो निर्णय परिवर्तन गरिरहेको देखिन्छ क्या। अर्थात् जनताले शिक्षा दिन्छन् कमजोरी गर्नेलाई, र महिला सहभागिताको हिसाबले हेर्नु हो भने यो सकारात्मक दिशातिर जाँदैछ भन्ने मेरो चाहिँ मान्यता, व्यक्तिगत मान्यता छ।
ठिक छ सर, राम्रो पनि देखियो। जस्तो अहिले पछिल्लो समय जस्तो अलिकति शिक्षा व्यवस्था पनि अथवा भनौँ न समाज, खास गरी महिलाको मात्र कुरा पनि भएन, युवाकै कुरामा पनि युवाले पनि समाज बुझ्न नसकेको, राजनीति बुझ्न नसकेको, राजनीतिमा चासो नदेखाएको जस्ता खालका कुरा चाहिँ व्यापक रूपमा देखिँदैछ होइन सर। त्यो कुराबाट अलिकति बायस भएको अथवा त्यहाँबाट भाग्न खोजेको राजनीतिबाट, अझ भन्दाखेरि पलायनकै अवस्था पनि देखिन्छ, विदेश पलायन हुने खालका प्रवृत्तिहरू पनि देखिन्छ।
एकदम हो,
यसमा चाहिँ के छ सर, यसले यसको प्रभाव के रहन्छ राजनीति?
एकदम हो। यो युवा भन्नाले दुवै, मैले भने महिला पुरुष दुवै को चाहिँ राजनीतिप्रति चासो, जस्तो अघि मैले देखाएँ नि, राजनीति भनेको चाहिँ के हो भने लामो समयपछि मात्रै यसले प्रतिफल दिन्छ।
हजुर
र प्रत्येक मान्छे हामी नेपालीहरूको एउटा आवश्यकता के हो भने तत्कालै घर चलाउनु छ होइन, घरको व्यवस्थापन गर्नु छ, घरको स्थापना गर्नु छ। त्यसैले हामी धेरै युवाहरूको स्थिति के देख्छौँ भन्दाखेरि तत्कालै कुनै रोजगारीमा लागिहाल्ने, त्यो स्वदेशको होस् वा वैदेशिक रोजगारी होस् वा कुनै त्यस्तै आम्दानी हुने किसिमको पसलहरू गर्ने, व्यापारहरू गर्नेतिर लागेको देखिन्छ। त्यो गर्नुपर्छ र त्यो सँगसँगै राजनैतिक क्षेत्रमा पनि चासो लिनुपर्छ भन्छु म चाहिँ, विशेष गरी युवाहरू। र युवाहरूले राजनैतिक क्षेत्रमा यदि चासो दिने हो र विशेष गरी त्यसमा पनि महिलाहरू, युवा महिलाहरू समावेश हुने हो भने यो देशको स्थिति अर्कै हुन्छ, परिवर्तन हुन्छ।
सर, यो कहिलेकाहीँ एउटा बहस उठ्छ कि अस्ति एउटा कार्यक्रममा अनिलजी र म आफै सहभागी भएको कार्यक्रममा एउटा बहस के उठ्दै थियो भने हाम्रो निर्वाचन प्रणाली जुन अहिले एकदम खर्चिलो निर्वाचन प्रणाली भएको छ, जसमा पार्टीले व्यक्ति चुन्छ, व्यक्तिले पर्सनली खर्च गरेर चुनाव जित्ने पद्धति विकास भएको छ। अझ शब्दै युज गर्दाखेरि त्यो धनबाद र दनबाद भन्ने एउटा छ नि, त्यो प्रविधि देखिन्छ होइन। योबाट यसको विकल्प स्वरूप भनेको राज्यले नै अथवा सरकारले नै अथवा राज्यले नै के अरे राजनीतिक पार्टीलाई फन्ड दिने अनि त्यो फन्डबाट चुनाव जितेर आउने प्रवृत्ति त्यो खालको चाहिँ गर्नुपर्छ, त्यो लागू गर्नुपर्छ भन्ने पनि क्वेसन उठ्छ होइन सर? यो क्वेसन आएको छ। यो केस भयो भने चाहिँ महिलाको सहभागिता के देखिन्छ? यस्तो विश्वको उदाहरण के छ सर? यसमा महिलाको सहभागिताको चान्स के रहन्छ?
हो, यो चाहिँ समग्र महिला पुरुष दुवैको लागि भयो र त्यस महिलालाई अझ सकारात्मक प्रभाव बढी पर्छ भन्छु म चाहिँ।
हजुर। हो।
किनभने जस्तो आर्थिक अवस्था, आर्थिक निर्णयको अधिकार भनौँ न, घरपति जतिसुकै होस् न महिला गरिब हुन्छन् होइन। मैले भन्न खोजेको के हो भने निर्णायक त अर्थतन्त्रमा, आर्थिक स्रोतमा निर्णय गर्ने अधिकार नभएपछि जस्तो महिलाको नाममा पनि छ, जग्गा पनि छ र त्यो विशेष गरी किन राखिएको छ भन्दाखेरि अघि मैले भने रजिस्ट्रेसन कम लाग्ने कारण वा अरू कारण हुनसक्छ, तर त्यो महिलाको नाममा सम्पत्ति छ भन्दैमा त्यो बेच्ने बेलामा निर्णय गर्न सक्दिनँ, पुरुषले नै हो गर्ने। त्यसैले आर्थिक अवस्था, आर्थिक कारण सबैभन्दा महत्त्वपूर्ण कारण हो महिलाहरू राजनीतिमा समावेश हुन नसक्नुको कारण। त्यसैले हामीले निर्वाचनको जुन यो खर्चिलो भड्किलो छ त्यसलाई कम गर्न सक्यौँ र मात्रै कडाइका साथ लागू गर्ने हो भने पनि यो कम हुन्छ र सधैँभरि यो अवस्था नरहला होइन। चेतनाको स्तर नेपाली जनताको माथि उठ्दैछ। त्यसैले अब मान्छे, चेतनशील मान्छे, शिक्षित मान्छे, पढेलेखेका युवाहरू विशेष गरी राजनीतिमा आउन थाल्नुभयो भने यो आफै नियन्त्रण हुन्छ। यो चाहिँ के भन्छ भने ओल्ड बोइज क्लब भनेर भन्छ क्या। तिनीहरूले चाहिँ त्यो सबै ओगटेर राखेको छ, सबै पार्टी ऊहरू, तहहरू, पदहरू। त्यसैले त्यो क्लब जब विघटन हुन्छ नि त्यसपछि राजनैतिक क्षेत्रमा सुधार हुन्छ, चुनावको क्षेत्रमा सुधार हुन्छ होला र त्यसमा चाहिँ निर्वाचन आयोग कडाइका रूपमा प्रस्तुत हुनुपर्छ। र तपाईँले अघि भन्नुभयो जसले जति भोट ल्याउँछ त्यसको आधारमा आर्थिक अनुदान राज्यकै तर्फबाट दलहरूले प्राप्त गर्ने हो अथवा व्हाइट उनीहरूले प्राप्त गर्ने हो भने पनि यो समस्या केही समाधान होला।
ठिक छ सर। सायद अरू साथीहरूको केही जिज्ञासा छ भने, केही प्रश्न छ भने सरलाई राखौँ, नभए हामी कार्यक्रमको अन्त्यमै छौँ, हामी अन्त्य गर्छौँ होला।
अब त्यसै गरौँ।
ल ल ठिक छ, ल हुन्छ,
हुन्छ सर, साथीहरू केही भएन।
ल सरलाई आज
हस् सर,
हस्
धेरै पछि कार्यक्रम
धन्यवाद
हस्
गर्न पाइयो।
सरलाई, धेरै धेरै धन्यवाद।
हस् सर, हस्, तपाईँहरूलाई पनि धन्यवाद
Thank you so much.
Thank you, sir.
हस् सर,
अवसर दिनु।
Merci.
हस् हस्, ल सबैलाई
हस्,
धन्यवाद सबै
धन्यवाद।
Bye sir.
साथीहरूलाई, धन्यवाद।
ल।
हस् हस्, हुन्छ,
Thank you, sir.
धन्यवाद।